जमसी, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनी, प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाममा म राधे जन र आज फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र शीर्षक ल्याइरहेको छु प्रियहरू। त्यही भएर यो सन्देशलाई, यो शीर्षकलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रिय भाइ बहिनीहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि आशिष पाउन सकोस्। फेरि पनि सबैलाई जय मसीह। र आजको जुन शीर्षक रहेछ त्यो शीर्षक दुःखले आशिष ल्याउँछ हो प्रियहरू, जसको मुख्य पद मैले रोमी 5:3 लिएर 5 सम्म ल्याएको छु। यसमा यसरी लेखेको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म छोटो तर गहिरो विषयमा कुरा गर्न चाहन्छु। के भन्छ, दुःखले आशिष ल्याउँछ। एकछिन सोच्नु त, यदि मानिसले आफूले चाहेको हरेक कुराहरू बिना दुःख, बिना सङ्घर्ष, बिना परिश्रम र बिना प्रतीक्षा त्यसले पाउँथ्यो भने के उसको हृदय सधैँ नम्र, धन्यवादी, दयालु र परमेश्वरप्रति आभारी हुन्थ्यो र? मलाई लाग्छन् सायद हुँदैन थियो, किनकि दुःखले हामीलाई हाम्रो कमजोरी देखाउँछ र परमेश्वरको आवश्यकता महसुस गराउँछ। हो प्रियहरू, तर सुखमा मानिसहरूले सबै कुराहरू बिर्सिन्छ। त्यही भएर दुःख हामीलाई हाम्रो जीवनमा असल कार्य गर्छन्। जसरी कि भजन सङ्ग्रह 34:18 भन्छन्, परमप्रभु भाँचिएको हृदय भएकाहरूका नजिक हुनुहुन्छ। प्रियहरू, आज तपाईँहरूमध्ये कोही कुनै कुरा दुःख बोकेर आफ्नो जीवन बिताइरहनु भएको छ। हो, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको दुःख व्यर्थ छैन। हो प्रियहरू, दुःखको कारण तपाईँले सत्य सर्वशक्तिमानलाई, दयालु प्रेमिलो परमेश्वरलाई अझ गहिरो रूपमा बुझ्ने र चिन्ने अवसर तपाईँले पाउनु भएको छ। हो प्रियहरू, त्यही भएर आफ्नो दुःखमा रमाउनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने दुःख नभएका मानिसहरूले त परमेश्वरलाई पनि चिन्दैन, आफ्नो आफन्तलाई त के भन्नु। अनि त्यसैले अझै गहिरो रूपमा बुझ्नलाई मैले तीनवटा बुँदा राखेको छु, जसमध्ये पहिलाको दुःखले हाम्रो विश्वासलाई बलियो बनाउँछ। याकोब 1:2-4 हामी पढ्छौँ भने त्यहाँ परीक्षाले हाम्रो विश्वासलाई के गर्छ त, परीक्षा गर्छ र त्यसबाट धैर्य उत्पन्न हुन्छ। दुःखले हामीलाई सिकाउँछ, म आफै पर्याप्त छैन, म आफैले केही गर्न सक्दैन, तर मलाई परमेश्वर चाहिन्छ र उसको द्वारा म सबै कुराहरू गर्न सक्छु। आज सुखमा परमेश्वरलाई खोज्ने गाह्रो भएको मानिसले कहिलेकाहीँ दुःखमा परमेश्वरलाई सबैभन्दा नजिकबाट भेट्छ। हो प्रियहरू, अनि दोस्रोमा बाइबलका मानिसहरूको दुःख र आशिषको यदि उदाहरण हामी हेऱ्यौँ भने पहिलोमा युसुफ। हो प्रियहरू, युसुफलाई उसकै दाजुभाइहरूले बेचे, जेलमा ऊ परे, तर अन्तमा परमेश्वरले उनलाई उच्च स्थानमा के गर्नुभयो त, उठाउनुभयो। हो प्रियहरू, उनले भने, तिमीहरूले मेरो विरुद्धमा खराबी सोच्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभयो। उत्पत्ति 50:20। अनि मोशालाई यदि हामी हेऱ्यौँ भने धेरै वर्षसम्म उसले मरुभूमिमा रहेर त्यही मरुभूमिले के गर्यो त, उहाँलाई परमेश्वरले उहाँलाई के गर्यो त, त्यसबाट तयार गर्यो। अनि उसले के गर्यो, अन्तमा ठुलो आशिष पायो, पुरै इजरायलीलाई त्यसबाट छुटकारा ल्याएर आफ्नो देश फर्कायो। अनि दानियललाई हेऱ्यो भने दानियलले सिंहको ओढारमा, खोरमा उसलाई हाल्यो, तर परमेश्वरले सिंहहरूको मुख बन्द गर्नुभयो। हालेलुया। अनि एलिया निराश भएर थाकेका थिए, होइन, डरेका थिए, तर परमेश्वरले उनलाई सान्त्वना दिनुभयो र फेरि उठाउनुभयो। एक राजामा हामी हेर्न सक्छौँ। र सबैभन्दा ठुलो उदाहरण यदि हामी हेऱ्यौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्ट उहाँ आफै क्रुसको दुःख सहनुभयो हो, तर क्रुस उसको अन्त भएन, पुनरुत्थान आयो। त्यसैले आज पनि तपाईँको दुःख पनि तपाईँको अन्तिम अध्याय होइन। यसले तपाईँहरूको जीवनमा परमेश्वरको नजिकता र ठुलो आशिष ल्याउन सक्छ। हो प्रियहरू, त्यही भएर धैर्य धारण गर्नुहोस्, दुःखमा पनि स्थिर रहनुहोस्। अनि तिनमा दुःखमा परमेश्वरलाई नछोड्नुहोस्। जसरी रोमी 5:3 भन्छ, सङ्कटबाट धैर्य र धैर्यबाट के भन्छन्, खरो चरित्र र खरो चरित्रबाट आशा उत्पन्न गराउँछ। दुःखले तपाईँलाई तोडिरहेको जस्तो लाग्न सक्छ, तर परमेश्वरले तपाईँलाई त्यही समय हो, त्यही दुःखमा तपाईँको चरित्र, विश्वास र आशालाई निर्माण गरिरहनु भएको हुनसक्छ। त्यही भएर विश्वास गर्नुहोस्।
रोमी 8:28 भन्छन्, परमेश्वरले प्रेम गर्नुहुनेहरूलाई सबै कुरामा भलाइ नै उत्पन्न गर्नुहुन्छ। ध्यान दिनुहोस्, यसको अर्थ सबै कुरा राम्रो हुन्छ भन्ने होइन, तर परमेश्वर सबै परिस्थितिमा भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। हो प्रियहरू, निष्कर्षमा यदि हेऱ्यो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय हामीले आज तपाईँ आँसु लिएर आउनुभएको होला, सायद बगाइरहनु भएको होला, सायद तपाईँको परिवारमा समस्या छ, सायद तपाईँको आर्थिक कठिनाइ छ, सायद तपाईँको स्वास्थ्यमा समस्या छ, सायद तपाईँले धेरै प्रार्थना गर्नुभएको छ तर उत्तर पाउनु भएको छैन। तर आज एउटा कुरा सम्झनुहोस्, तपाईँको दुःख तपाईँको अन्त्य होइन। युसुफको कथा जेलमा समाप्त भएन, दानियलको कथा सिंहको ओडारमा समाप्त भएन, एलियाको कथा निराशमा र दुःखमा समाप्त भएन, र येशूको कथा क्रुसमा समाप्त भएन। हो प्रियहरू, त्यसै गरी तपाईँको कथा पनि आज दुःखमा समाप्त हुने छैन। हो प्रियहरू, याद गर्नुहोस्, आज आँसु छ भने भोलि गवाही हुन सक्छ। त्यसैले दुःखमा निराश नहुनुहोस्, प्रार्थना गरिरहनुहोस्, विश्वासमा बढिरहनुहोस् र प्रतीक्षा गरिरहनुहोस्, परमेश्वरलाई समाति राख्नुहोस् अनि उहाँले के गर्नुहुन्छ त तपाईँलाई आशिष दिनुहोस्, किनकि दुःखको बीचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। क्रुस पछि पुनरुत्थान आयो अनि तपाईँको जीवनमा पनि परमेश्वरले नयाँ आशा र नयाँ बिहान ल्याउनुहुन्छ भन्ने विश्वास गर्नुहोस्। आउनुहोस्, म तपाईँहरूको लागि सानो प्रार्थना गर्दछु र प्रार्थनामा आफ्नो जीवनमा घोषणा गर्नुहोस्। हे स्वर्गीय पिता, आज दुःख, सङ्घर्ष र आँसु र कठिन परिस्थितिमा गुज्रिरहेका प्रत्येक दाजुभाइ तथा दिदीबहिनीहरूको लागि म प्रार्थना गर्दछु, उनीहरूलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु राजा येशू। प्रभु, उनीहरूको दुःखलाई विश्वासमा र सङ्घर्षलाई शक्तिमा, परीक्षालाई धैर्यमा र आँसुलाई गवाहीमा परिवर्तन गरिदिनुहोस्। जसरी कि रोमी 5:3-5 अनुसार ओ पिता परमेश्वर, सङ्कटबाट सहनशीलता, चरित्र र आशा उत्पन्न होस्। निराशामा भएकाहरूलाई नयाँ आशा दिनुहोस्, थाकेकाहरूलाई नयाँ शक्ति दिनुहोस् र कमजोर भएकाहरूलाई बलियो बनाउनुहोस्। म प्रार्थना गर्दछु प्रभु, उनीहरूलाई सम्झाइदिनुहोस् कि दुःख उनीहरूको अन्त्य होइन, तपाईँले त्यसबाट आशिष र नयाँ अध्याय ल्याउन सक्नुहुन्छ। धन्यवाद प्रभु, यो सारा बिन्ती प्रार्थना सुन्नुभएको निम्ति सबै तपाईँको हातमा राख्दैछु। प्रार्थना र आशिष माग्दैछु एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाममा, आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस् र धन्यवाद तपाईँहरूलाई यो भिडियो अन्तसम्म सुनिदिनु भएको निम्ति। यदि तपाईँले भिडियोबाट आशिष पाउनु भएको छ भने तपाईँ सेयर, लाइक र कमेन्ट गर्नुहोस् र तपाईँको जीवनमा कस्तो यस्तो तपाईँले दुःखबाट आशिष परमेश्वरले दिएका छ भने, यस्तो कुनै गवाही छ भने तपाईँ कमेन्टमा छोटकरीमा लेख्नुहोस्। May God bless you and see you.